चाणक्य नीतिका अनुसार हरेक सफल व्यक्तिका शत्रु हुन्छन्। यी शत्रुहरूबाट सावधान रहनुपर्छ। आचार्य चाणक्यका अनुसार दुई प्रकारका शत्रु हुन्छन्। पहिलो ती हुन् जुन देखिने, दोस्रो ती हुन् जुन लुकेका हुन्छन्। यसको मतलब उनीहरू देखिँदैनन्। शत्रु जस्तो सुकै किन नहोस्, उनीहरूबाट सधैँ सतर्क रहनुपर्छ, अन्यथा यदि उसले मौका पायो भने हामीलाई हानि पनि पुर्याउन सक्छ। आचार्य चाणक्यका अनुसार यदि तपाईँ आफ्नो शत्रुलाई परास्त गर्न चाहनुहुन्छ भने केही कुराहरू सधैँ ध्यान राख्नुपर्छ। पहिलो छ, खराब सङ्गतबाट बच्नुहोस्। चाणक्य नीतिका अनुसार व्यक्तिले आफ्नो सङ्गतमा विशेष ध्यान दिनुपर्छ, जसले आफ्नो वरिपरि असल र सक्षम मानिसहरूलाई राख्नुपर्छ अथवा उनीहरूको सङ्गतमा रहनुपर्छ। शत्रुहरू उनीहरूसँग डराउँछन्। अर्कोतर्फ जब कुनै व्यक्ति खराब मानिसहरूको सङ्गतमा हुन्छ, शत्रुले त्यसको पुरा फाइदा उठाउने प्रयास गर्छ र सही समयमा उसलाई आक्रमण गर्छ। त्यसैले मानिसले सधैँ राम्रो सङ्गत गर्नुपर्छ, विद्वानहरूका बीचमा बस्नुपर्छ। अर्को छ, लागु पदार्थको लतले तपाईँलाई समस्यामा पार्न सक्छ। चाणक्य नीतिका अनुसार मानिसले लतबाट टाढा रहनुपर्छ। मादक पदार्थ सेवन गर्नेहरूलाई शत्रुहरूले सजिलै पराजित गर्छन्। मदिराको प्रभावमा एक व्यक्तिले आफ्नो बुद्धि र विवेकलाई सही तरिकाले प्रयोग गर्न सक्दैन र गल्तीहरू गर्छ, जसको उसको शत्रुले पूर्ण फाइदा उठाउन सक्छ। लागु पदार्थको लतले स्वास्थ्यलाई पनि हानि पुर्याउँछ, त्यसैले यसबाट टाढा रहनुपर्छ। अर्को छ, कठोर शब्दले सम्बन्ध बिगार्छ। चाणक्य नीति अनुसार व्यक्तिले तितो वा कठोर शब्द बोल्नु हुँदैन। शत्रुले यसको अधिकतम फाइदा उठाउने प्रयास गर्छ। नराम्रो बोलीले सम्बन्ध बिगार्छ। नजिकका सम्बन्धहरू पनि टाढा हुन थाल्छन्। मानिसहरू कठोर शब्द बोल्नेहरूबाट टाढा रहन मन पराउँछन्। यसले छविमा पनि नकारात्मक प्रभाव पार्छ। त्यसैले मिठो बोल्नुपर्छ, मानिसहरूसँग नम्रतापूर्वक भेट्नुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।